यस्तो फुलेको आँप, यस्तो फुलेको आँपको हाँगा भाँचेछ। यता बार हावाले लडाएछ, यी डङडुङ। ल ए वारपारै पो गएछ त। म के छ ला, यो त गाह्रै भत्काएछ नि पक्कै। त्यताबाट अलि ल
खुट्टाले यो खुट्टाले थिचेको थिएँ।
ल। हेलो, गुड मर्निङ, नमस्ते, झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। र स्वदेश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रहरू, आफन्तजनहरूलाई चाहिँ सुखमय दिन रहोस्, शुभ बिहानी भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु है। आजको हावाले चाहिँ राति आएको हावापानीले चाहिँ पुरै विध्वंस गर्दैछ, हाम्रो धेरै क्षति पुर्याइदियो है। यस्तो बारहरू भत्कायो, यता हिजो बनाएको यो छानाहरू सबै उकाएछ, अनि अब त्यता आँपको हाँगा सबै भाँचेछ होइन। यस्तो भएको छ, कहाँ कहाँको टिन उक्काएर त्यो कहाँ कहाँ पुर्याइराखेको छ। अब सबै त्यो बटुल्नु पर्नेछ साथीहरू। अब यस्तो भएछ। बिहान उठेर हेरेको त आँप भाँचेछ रातिको हावापानीले। यो माथिको हाँगा यसरी पुरै यस्तो फुलेको आँप, यस्तो फुलेको आँपको हाँगा भाँचेछ, सबै फुल झारेर यस्तो छ। आँगनभरि यो माथिको यो भाँचिएछ, यो हाँगा भाँचिएर यहाँ डङरङ्गै कसो अलिकति गाडीलाई लागेन छ, टेम्पूकै छेउमा झरेको रहेछ। यता यो टिन कहाँदेखि उडाएर ल्यायो, यता यो प्लास्टिक कहाँदेखि ल्यायो, ए ऊ त्यहाँ सुकाएको थियो। यो टिन कहाँदेखि ल्यायो उडाएर, एउटा यता छ, यो चाहिँ कहाँदेखि ल्यायो कस्तो होइन, बाख्रालाई दिइसकेको कि हिजोको हो। अहिले त भर्खर पानी तताउँदैछु मैले,
होइन।
त्यही त बेलुकाको। यता पनि भाँचेछ अर्को हाँगा सानो। ए मैले हिजो
यो तम्बुलाई यो यता छोपिदिने छोपेको थिएँ। एक झमटमा त उडाएको थिइनँ, अर्को झमटमा त डाङडुङ।
लिचीलाई छाना लगाइदिएको हिजै राति उडाइदियो। लिची पनि छ के। ल
ल हाम्रो मकै पनि डाङडुङ पारेछ पऱ्यो।
यता बार हावाले लडाएछ, यी डङडुङ। ल ए वारपारै पो गएछ त। म के छ ला, यो त गाह्रै भत्काएछ नि पक्कै। हैट तेरिका,
के हौ, गाडेको थिइनँ कि खम्बा
अनि गाडेको नि यत्रो यी मकिएर भाँचिएछ, कोही कोही पक्कै उक्किएछ।
फुलुङ्गेको जस्तो यता बाँधेर तान बस्नै दिएन।
अब यो गइगएको छ, अब नयाँ बार्नु पर्ने भयो यो लाइनै। यता बाटो हिँड्नेलाई अप्ठ्यारो अब। र लिचीलाई लगाइदिएको खम्बै उखेलेछ एउटा। कस्तो के साह्रो आएको हावा पनि, आमामामा।
खतमै गरेछ, खतमै। यो दाउरा छोपेको तिरपल त्यताबाट अलि ल
यो खुट्टाले थिचेको थिएँ।
ल गइ त पर त्यति गाड्नु पर्ने उखेलेछ फक्लक्कै। ए बर्बादै बनायो रातिको हावाले। काम बढी गर्ने अब विशेष गरी पहिले त अब आजको काम यही हुने भयो। अब यही चिम फोरेर भाटा गरेर टक्क लाएर गर्नुपर्ने। त्यहाँ भत्काएछ, यहाँ के भयो धन्न त्यहाँ चाहिँ भाँचिएछ। यो छेउको चाहिँ फक्लक्कै पक्लक पुक्लुक पारेछ नि हौ। ल आजको काम अब यही हुने भयो साथीहरू। यी कुखुराहरू पनि हाँ ए आँपको हाँगा। अब आज बाख्रालाई घाँस यही नै हालिदिइहालौँ न त, अलिक खान्छ कि। आइया उफ ल हिजो पिर्साको कुइनामै लाग्यो फेरि। एउटा चाहिँ लगाइदिउँ त, खान्छ खाँदैन बाख्रा। लु तिमीहरूलाई नै भनेर हावाले झारिदिएछ, भाँचेछ।
ए हावाले डाङडुङ बाख्रा आँप भाँचेर
लु हावाले त
ए केटाकेटी खान्छ हौ बाख्राले खुवाएको।
खाने रहेछ त्यही त। ल खाऊ।
आँखिन गर्नु पानी उम्लिएर
ए यता यो थाँक्रा ऊ माथि पो राखेको थिएँ मैले, यहाँ पो ल्याएछ उयो पुरै गेटमा। गेट खोल्छु है त। होइन हौ, अनि यो त थाँक्रा त मैले माथि पो ल्याइराखेको त हावाले त गेटैमा ल्याइदिएछ। भित्रै राख भनेर आएको हो क्या हो यो थाँक्रा पनि। खै हौ यो ताला पनि साह्रै नै खराब। ए बाँसको थाँक्रा त यहाँ पो ऊ यहाँ माथि राखेको थिएँ होइन। यस्तो पनि पल्टाउने हावा कत्रो आयो हौ। यो पत्ता भए पो पल्टायो, यो झिक्रा पनि पल्टाउने। यता राखेको थिएँ। अब यही बाँस अस्ति ठिक्क गेडी राखेको छ। अब यसलाई चाहिँ चिम फोरेर अब माइला छोरा र मेरो चाहिँ आजको काम त्यही हुने भयो। बार पक्लक्कै ढालेछ। आजको रातिको हावापानीले चाहिँ खतमै गर्यो। कति साह्रो आएको हावा पनि। यो आँप लिची फुलेको साल चाहिँ हावा र असिना त्यो आउने नै हुन्छ आँप लिची फुल्दा चाहिँ। त्यही भएर सुरु भइसक्यो बेलैमा असिना पानी हावा आउनलाई। बुहारी त्यसलाई यता थुपार है, उँधो नफ्याँक्नु, डोकोमा उठाएर उता फ्याँक्नुपर्छ त्यो।
के गर्ने नि त्यो अनि लडाउनु मल उठाउनु पर्ने अब
त्यहाँ होइन, ऊ बाहिर यो उँधो फ्याँक्यो भने त्यो सबै उयो उता किचनबाट आएको पाइप पुरिएर क्या जाम भएर पछि
जाम भइरहेछ। अब त्यो खोलेर फेरि
उँभो हुन्छ।
आएको अनि खाइदा खाने मात्रै।
यो कुर्सीहरू नि त्यो उयोहरूलाई पठाइदिनु पर्ने, टिन फलामलाई।
अझ पर्दा त गाडीको होला।
गाडीको अस्ति खोलिरहेको, धुनु पर्ने पर्दा पनि के अब लाउनु र खै।
राम्रै छ त।
यहाँ बिचैमा थुपाएर डोकोमा उठाउँछु म अहिले। लाइन पनि गइगयो, यस्तो अँध्यारो छ।
खै दादा, मेरो दादा, खै दादा,
हाम्रैतिर जान्छ लाइन पनि।
दादा चिनमा हाम्रै जान्छ लाइन पनि।
विजयपुरतिर झलमल्ल छ, हाम्रो चाहिँ
म पहिला मुल्ली लागेको थिएँ त।
ल यो आँपको हाँगा झरेको त अलिक उज्यालो पो भयो।
यहाँ।
यस्तो भएछन्। लौ त साथीहरू, अब हावा र पानीले काम बढाएछ, अब आजको काम त्यही हुनेछ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा आउने नै छु, अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मको बिदा चाहन्छु। Okay, bye bye.